You're watching Nepali Public TV.
धनतेरस तिहार सुरु हुनु अघि हिन्दू धर्मावलम्बीहरूले मनाउने धनतेरस आखिरमा के हो त? किन मनाइन्छ धनतेरस? पञ्चाङ्गका अनुसार प्रत्येक वर्ष कार्तिक कृष्ण पक्ष त्रयोदशी काग तिहारका दिन धन्वन्तरी त्रयोदशी अर्थात् धनतेरस मनाउने चलन छ। धन त्रयोदशी र धनतेरस यसैलाई भन्ने गरिन्छ। यो दिन मूलत आयुर्वेदका प्रवर्तक धन्वन्तरी र धनका देवता कुबेरको जन्मोत्सव मनाउने पर्व हो। धनतेरसका दिन नेपालको तराई क्षेत्र र समस्त भारतमा नयाँ नयाँ भाँडाकुँडा र सुनचाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। त्यस क्षेत्रमा समाजका उच्च, मध्यम वा निम्न सबै वर्गका व्यक्तिहरूमा आफ्ना आफ्ना आवश्यकता र विलासिताका कतिपय महत्त्वपूर्ण चिजबिजको किनमेलका लागि वर्षभरि यही विशिष्ट दिनको प्रतीक्षा गर्दछन्। यस पर्वमा यसरी नै किनमेल गर्नुपर्छ भन्ने सन्दर्भ कहिले र कसरी आरम्भ भयो भन्ने विषयमा कुनै निश्चित प्रमाण छैन। तर धन्वन्तरीको प्रादुर्भाव समुद्र मन्थनबाट भएको र उत्पन्न हुँदा उनले हातमा अमृतले भरिएको कलश लिएर आएका हुनाले त्यस दिनलाई भाँडाकुँडा किनमेलका लागि शुभ मानिएको हो। पौराणिक गाथामा धन्वन्तरीको जन्म वृत्तान्त देवता र असुरद्वारा गरिएको समुद्र मन्थनसँग सम्बद्ध देखा पर्छ। समुद्र मन्थनको बेलामा धन्वन्तरीको उत्पत्ति भएको हो। उनी सर्वप्रथम आफ्ना हातमा अमृत भरिएको कलश लिएर प्रकट भएका थिए। त्यसैले उनको अर्को नाम पीयूष पाणी धन्वन्तरी पनि हो। उनलाई भगवान विष्णुको अवतार पनि मानिन्छ। यसबाहेक परम्परा अनुसार धनतेरसका दिन सन्ध्याकालमा यमराजलाई इङ्गित गरी एउटा दियो बाली घरको मूल दैलोमा राखिन्छ। उनलाई घरभित्र नपस्न र कसैलाई दुःख कष्ट नपुर्याउन अनुरोध र पूजा गरिन्छ। यस धार्मिक मान्यताले आम मनुष्यको स्वास्थ्य र दीर्घायुसँग सम्बन्ध राख्दछ। प्रत्येक वर्ष तिहारको प्रारम्भमा नै मनाइने धनतेरस पर्वसँग जोडिएको एउटा लोककथा छ, जस बमोजिम एकपटक राजा हिमालयले आफ्नो छोराको जन्मकुण्डली निर्माण गराउने क्रममा ज्योतिषीका मुखबाट विवाह गरेको ठिक चौथो दिन सर्पले टोकेर छोराको मृत्यु हुने कुरा थाहा पाए। विवाह त भयो, तर जब हिमालयकी बुहारीले यो कुरा थाहा पाइन् त्यसपछि उनले जुनसुकै तरिकाले पनि आफ्ना पतिलाई यमराजको प्रकोपबाट मुक्त तुल्याउने विचार गरिन्। विवाहको ठिक 4 दिनका दिन उनले आफ्नो पतिको कोठा बाहिर घरका सबै गहना गुरियाको थुप्रो बनाएर पहाड झैँ अग्लो चुली बनाइन् र आफू स्वयं सँगै बसेर पतिलाई अनेक अनेक गीत, भजन र कथा सुनाउँदै आफ्नो लोग्नेलाई निन्द्रा नआओस् भनेर भुल्याउन थालिन्। रात्रिकालमा यमराज सर्पको रूप धारण गरी हिमालयका छोरालाई डस्ने विचारले त्यही ठाउँमा आइपुगे, तर गहना गुरियाको पहाडलाई तिनले नाग्न सकेनन्। जसै तसै सर्पका रूपमा यमराज त्यस थुप्रोको टुप्पामा त पुगे, तर त्यहाँ पुग्दा निकै थकाइ लागेकोले बिसाउनु पर्यो। बिसाउने क्रममा उनको कानमा भित्र राजकुमारीले गाएका मिठा मिठा गीत र भजनको ध्वनि गुन्जिन थाल्यो, जसलाई सुनेर उनी मन्त्रमुग्ध भए। ती गीत, भजन र कथाहरू सुन्दा सुन्दै उज्यालो भयो। भोलिपल्ट बिहान सर्पका रूपमा त्यहाँ आएका यमराजले खाली हात फर्कनु पर्यो। यसरी राजकुमारीले आफ्ना पतिको जीवन रक्षा गरिन्। यसै घटनापछि मानिसहरूले आफ्ना घरका सदस्यहरूको आयु, आरोग्य र सुख र समृद्धिका निम्ति धनत्रयोदशीका दिन साँझकालमा आफ्ना घर बाहिर यमराजलाई बाटो छेक्न एउटा दियो बाल्दछन्। यस कर्मको प्रतीकात्मक अर्थ हो परिवारमा सुख र सुस्वास्थ्य। हाम्रो आर्य संस्कृतिमा स्वास्थ्यलाई धन सम्पत्ति भन्दा महत्त्वपूर्ण वस्तुका रूपमा लिइन्छ। त्यसैले धन, धान्य र समृद्धिकी देवी लक्ष्मीको उपासनासँग सम्बद्ध यस पर्वमा सबैभन्दा पहिले यमराजको उपासना गर्ने गरिन्छ। धनतेरस भनिने कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन सुनचाँदीका भाँडाकुँडा, सिक्काहरू, आभूषण आदि किन्ने परम्परा पनि छ। हिजो आज त झन् मोटर वाहन, मोबाइल, कम्प्युटर जस्ता विलासिताका वस्तुहरू खरिद गर्न पनि यसै दिनलाई पर्खने चलन चलेको छ। रीतिरिवाज र परम्परासँग जोडिन पुगेको यो धनतेरस पर्वले आर्थिक लगानीको सुरक्षणसँग आफूलाई गाँसेको पनि देखिन्छ। सारांशमा आआफ्ना सामर्थ्य अनुकूल समग्र भारत र नेपालको तराई क्षेत्रमा यस पर्वलाई मनाउने चलन छ। यस्तै रमाइला सामग्रीको लागि नेपाली पब्लिक टिभीलाई लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला।